ओ ढुङ्गो नहानु है, ओ ढुङ्गो नहानु। भयो यार।
हामी आफै दिन्छौँ सेक्युरिटी चाहियो कि छैन नि सर?
यो अहिलेको अवस्था
अलि खुला छोडिदिनु
बोल्न दिनु पर्यो यहाँ।
ल ल बोल।
पछिल्लो गतिविधिलाई देखेर तपाईँको के छ प्रतिक्रिया?
एकछिन आराम गर्नु न। हामी तपाईँसँग प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ नेपाली काँग्रेसका वरिष्ठ नेता एवं पूर्व सांसद र साथीहरू एकछिन है, कृपया थोरै स्पेस दिनु होला, हावाको प्रवाह हुनुपर्छ, थोरै
देशी साहब
होइन।
यस्तो त गर्नुहुन्न। त अति गरे यार, यो त अति यार। यो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई चाहिँ सुरक्षाकर्मीले यसरी लिएर जाँदैछन् पुल उद्घाटन कार्यक्रममा।
आज जे घटना भयो त्यो सारा देशभरि नै यसको निन्दा भइरहेको छ आज र यसले देशको लोकतन्त्र अपमानित भएको छ। अब यहाँ मलाई त बोल्न धेरै भएको छैन, यहाँ कोखामा लाठीले चाहिँ पेलेर बोल्नै नहुने बनाएको छ, म धेरै बोल्न सक्दिनँ। म के मात्रै साथीहरूलाई भन्छु भने यस्तो
धन्यवाद दिन चाहन्छौँ र हामी पार्टीका साथीहरू बसेर यो सङ्घर्ष हाम्रो सुरु भएको छ, यो अधिनायकवाद विरुद्धको सङ्घर्ष सुरु भएको छ, यो यत्तिकै हामी टुङ्ग्याउनेवाला छैनौँ। केन्द्रले पनि यसको विरुद्ध लड्न आह्वान गरेको छ र हामी पनि जिल्लाले निर्णय गरेर थप कार्यक्रमहरू यहाँहरूलाई जानकारी गराउने कुराको म अनुरोध गर्न चाहन्छु।
घाइते साथीहरूको यसो स्वास्थ्य लाभको कुरा गर्नु पर्यो।
यसै यो आन्दोलनको क्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू लगायत 12 जनालाई गिरफ्तार गरिएको थियो। उहाँहरू अहिले छुटेर आउनुभएको छ। यसै गरी अन्धाधुन्द लाठी प्रहार भयो, असुग्यास प्रहार भयो, त्यो तपाईँ हामी सबैले भोगेको कुरा हो। यस क्रममा हाम्रो पार्टीको नेता संविधान सभा सदस्य आदरणीय रामचन्द्र पोखरेलज्यूमाथि निर्मम तरिकाले लाठी बर्साइयो, उहाँ घाइते हुनुभएको छ, हस्पिटलमा हुनुहुन्छ। त्यसै गरी सचिव लक्ष्मी आचार्यको टाउकामा चाहिँ लाठी बजारेर उहाँको टाउकै फुटेको काटेको अवस्था छ। महासमिति सदस्य रामचन्द्र अधिकारीज्यू पनि घाइते भएर हस्पिटलमै हुनुहुन्छ भने ट्रेड युनियन कङ्ग्रेसका अध्यक्ष सूर्यचन्द्र अर्खलेलाई पनि घाइते भएको र अन्य साथीहरू सामान्य घाइते हुनुभएको थुप्रै साथीहरू हुनुहुन्छ। हामी सम्पूर्ण साथीहरूको घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको पनि हाम्रो महिला सङ्घको सभापति पवित्र पौडेलज्यू, हाम्रो चाहिँ प्रदेश सभाका सदस्य पार्टीका नेता मान्य दोबाटे विकजी लगायत थुप्रै विश्वेश्वर सुवेदीजी लगायत सबै धेरै साथीहरू चाहिँ घाइते हुनुभएको छ।
पवित्रजी पनि
मैले सबै साथीहरूको, राजेन्द्र श्रेष्ठजीको पनि औँला फुटेको काटेको अवस्था छ।
राजेश श्रेष्ठ झन्
सबै साथीहरूको मैले नाम भन्न अहिले असमर्थ छु। हामी सम्पूर्ण घाइते साथीहरूलाई, सम्पूर्ण घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ।
छोटो बोल्नु,
म आजको यो प्रहरी दमन र यो ओली सरकारको जुन भिजिलान्ते निर्देशनमा चाहिँ भएको दुर्व्यवहार पछि अहिले प्रशासनको चाहिँ गिरफ्तारीबाट छुटेर आउनुभएका हाम्रा आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई म संक्षिप्त, उहाँ थाक्नु भएको छ, उहाँलाई
बसेरै भन्नुभयो नि,
बसेरै भन्नु दाइ,
चाहिँ म संक्षिप्त रूपमा केही साथीहरूलाई सम्बोधन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
बसेर
घुमाउला यहाँले।
होइन, त्यस्तो कमजोर त हुनुहुन्न त कहिले नि।
अलिकति नजिकै लानु,
आज दमौलीमा,
आएन आएन,
अझ माथि लानु पऱ्यो।
आज तनहुँमा यो घटना घट्यो। प्रशासनले
अलिकति त्यसको भल्युम बढ्थ्यो कि अझै?
त्यो मास्कले होइन के, त्यो
नेपालको सङ्घीय गणतान्त्रिक
मास्कै आवाज नआएको होइन।
बनाएको छ यो घटनाले र नेपालको जनअधिकारमाथि, नागरिक अधिकारमाथि नाङ्गो हस्तक्षेप भएको छ। यो प्रशासन
अँ अँ
पक्षपातमा जिम्मेको
गरेर कार्यक्रममा
देशमा लोकतान्त्रिक
किन अहिले पछि बोलाउँछु, पछि एकछिन पछि बोलाउँछु ल।
बिस्तारै यो देशमा प्रतिगमनतिर देशलाई लाँदैछ। सङ्घीय गणतान्त्रिक गणतन्त्रलाई ल्याउँदैछ।
त्यो माइक नै
देशको लोकतन्त्र अपमानित भएको छ। अब यहाँ मलाई त लाठीले चाहिँ पेलेर बोल्नै नहुने बनाएको छ, म के मात्रै साथीहरूलाई भन्छु भने यस्तो बेलामा तपाईँहरूले जुन उत्साह देखाउनु भएको छ, यसरी तपाईँहरू जुन उत्साहित आत्मबलको साथ अगाडि बढ्नु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। साथीहरू, हाम्रो विवादमा लोकतन्त्रको रक्षा गर्ने हाम्रो अधिकार हाम्रै काममा छ।
त्यो माइकको साउन्ड
हामी राणा शासनसँग पनि लड्यौँ, जातसँग पनि लड्यौँ, कम्युनिस्ट तानाशाहीसँग पनि लड्यौँ र लड्छौँ। र हामी देशमा लोकतन्त्र बचाउँछौँ र
ल ल, कुरा त्यही हो।
त्यो माइक हेर्नु न, त्यो आउँछ क्या आवाज।
लोकतन्त्र बचाउने आन्दोलनको सुरुवात नेपालमा भइरहेको छ र यो आन्दोलन अगाडि बढ्छ, यो आन्दोलन अगाडि बढ्छ र यो हामी लोकतन्त्रलाई पूर्ण परिष्कार गर्न चाहन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई देशमा साकार गराउन चाहन्छौँ। यो सरकारको बर्बरता, पुलिस शक्तिको दुरुपयोग देशमा अब हामी हुन नसक्ने वातावरणको लागि साँच्चै नै लोकतन्त्र चरितार्थ गराउन हामी अगाडि बढ्छौँ। तपाईँ सबै साथीहरू हिम्मत कम्मर कसेर अगाडि बढ्नुहोस्। हामी सत्याग्रही हौँ। महात्मा गान्धीले भन्नुभएको थियो, हम
भयो थाक्नु भयो नबोल्नु।
मारेंगे नहीं, हामी हान्दैनौँ मार्दैनौँ, लेकिन मानेंगे नहीं। हामी मार्दैनौँ, हामी हान्दैनौँ, तर हामी गलत कुरा मान्दैनौँ, गलत आदेश मान्दैनौँ, गैर कानुनी आदेश, गुन्डाहरूको आदेश, तस्करहरूको आदेश हामी मान्दैनौँ। हाम्रो सत्याग्रह अगाडि बढ्छ। हाम्रो लक्ष्य पुरा नहुँदासम्म हामी पछि हट्दैनौँ। भोलि बिहान पनि साथीहरू जम्मा भएर हाम्रो काम पुरा गर्नुपर्छ। काम पुरा गर्नुपर्छ। त्यसको लागि तपाईँहरू कम्मर कसेर अगाडि बढ्नुहोला। पार्टीले सूचना दिन्छ। सबैलाई धन्यवाद।
जय नेपाल,
जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
आज विभिन्न ठाउँमा प्रदर्शनहरू पनि भए, कैयौँ ठाउँमा साथीहरूले प्रदर्शन गर्नुभयो, यो स्वाभाविक छ। उहाँ गिरफ्तार गरिनुभयो, साँझ छोडिनुभयो, कुरो सकियो, यो होइन। अब यो सरकारले आफ्नो पतनको लागि एउटा मार्ग, आफ्नो मार्ग प्रशस्त गरेको भन्ने हाम्रो ठहर छ। भोलिका दिन पनि देशका विभिन्न ठाउँमा साथीहरूले प्रदर्शन गर्नु नै हुनेछ। प्रदर्शनको तयारीमा साथीहरू हुनुहुन्छ। आज स्थगित गरेको पुल उद्घाटनको कार्यक्रम मैले जानकारी गराउँ, तनहुँका साथीहरूले जो सुनिरहनु भएको होला या देशभरिका साथीहरूले सुनिरहनु भएको होला, पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल भोलि 11 बजे त्यही पुल उद्घाटन गर्नका लागि जानुहुन्छ। हामी देशभरिबाट, देशभित्रबाट मात्रै होइन, विदेशमा रहेका नेपालीहरूले पनि चासो राखेर सञ्चार माध्यमदेखि लिएर बौद्धिक क्षेत्रदेखि लिएर हामी सबैले हेरिरहेका हुनेछौँ भोलि तनहुँमा के हुन्छ। भोलि त्यो उद्घाटन कार्यक्रम रोकिनुहुन्न, हामी अपिल र आग्रह गर्न चाहन्छौँ। आजको घटनापछि नै देशका विभिन्न ठाउँमा प्रदर्शन भइरहेका छन्, भोलि पनि हुनेछन् र भोलि त्यो घटनालाई रोक्ने प्रयत्न गरियो भने त्यसलाई अझै गम्भीरतापूर्वक नेपाली काङ्ग्रेसले लिनेछ र थप संस्थागत निर्णयका साथ हामी सरकारको सन्दर्भमा सार्वजनिक रूपमा प्रस्तुतिको लागि उत्रिन बाध्य हुनेछौँ। सरकारले यो बेलामा तनहुँमा होइन, अलि परतिर सोचेको भए हुन्थ्यो, त्यही कास्कीमा नजिकै 6-6वटा हस्पिटल दौडाएर धनमाया गुरुङको निधन भयो। एउटा अस्पताल, अर्को अस्पताल, अर्को अस्पताल, अन्तिममा एउटा अस्पतालले भर्ना लिन तयार छौँ, लाख रुपियाँ जम्मा गर्नुहोस् भन्दै गर्दा परिवारको सदस्यले तत्काल ल्याउन नसक्दै गर्दा ट्याक्सीमा निधन भयो। सम्माननीय प्रधानमन्त्रीजीलाई या बालुवाटारमा भइरहेको नेकपाको सचिवालय बैठकले धनमाया गुरुङलाई चिन्दछ? धनमाया गुरुङसँग केही नाता छ नेकपाको सचिवालयको? केही भावनात्मक आवेग छ प्रधानमन्त्रीजी समक्ष धनमाया गुरुङप्रति? मृत्यु हुँदै गर्दा धनमाया गुरुङको मृत्यु कोरोनाको थोक मृत्युहरूको भिडमा प्रतिशतको सानो थोप्लो मात्रै हो, तर उहाँको परिवारको लागि मृत्यु हुँदै गर्दा धनमाया गुरुङको मृत्यु 100% मृत्यु हो। परिवारले 100% आमा गुमायो। राजु सदाहरू छटपटिएको प्रधानमन्त्रीजीलाई चिन्ता छ? सूर्यबहादुर तामाङहरू नाम्लो हातमा बोकेर भोकले किर्तिपुरको सडकमा मरेको सरकारलाई चिन्ता छ? साउदी, कतार, मलेसिया, दुबईमा बसेका नागरिकको पीडाको चिन्ता छ? हस्पिटलहरूमा स्वास्थ्य सामग्री अझै नपुगिरहेर छटपटिरहेको नागरिकहरूको बारेमा चिन्ता छ? त्यसैले यो सरकारको प्रवृत्ति भनेको केवल आफूलाई बलियो बनाउने, अधिनायक आकांक्षालाई बलियो बनाउने भन्ने दिशामा छ। त्यसैले उहाँहरूको चिन्ता साँझ बिहान सत्ताको छ। हामीलाई चिन्ता छ देशको नागरिकको जीवन कसरी रक्षा गर्ने भन्ने सन्दर्भमा सरकारलाई के सहयोग गर्न सक्छौँ। छोडिदिउँ राजनैतिक दलहरूको आन्तरिक द्वन्द्वका कुराहरू, आउँ सबै मिलेर चाहिँ नागरिकको जीवन रक्षा गरौँ प्रतिपक्ष भनिरहेको छ। अनि सत्तापक्ष एकातर्फ आन्तरिक द्वन्द्वमा अनि अर्कातर्फ प्रतिपक्षी नेता, प्रतिपक्षी पार्टीका एक वरिष्ठ नेताले पुल उद्घाटन गर्न जाँदै गर्दाखेरि रोक्ने कुरामा।
रामचन्द्र पौडेललाई व्यक्तिगत रूपमा कुनै म होइन आदरणीय दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसले खडा गरेका हिजोका बाटोहरू आज हामीले शिलान्यास हामीले उद्घाटन नगरे उद्घाटन गर्न जाने कम्युनिस्ट कमरेडहरूले सोच्दै गर्दा काङ्ग्रेसको पालामा शिलान्यास भएका बाटोहरू हुन्। ढिलो चाँडो आउँदैछ मेलम्ची, उद्घाटन प्रधानमन्त्रीजीले गर्नुहोला, काङ्ग्रेसकै पालामा शिलान्यास भएका हुन्। भेरी बबै डाइभर्सनमा जानुभयो उद्घाटन गर्नका लागि, काङ्ग्रेसकै पालामा सुरु भएको हो। कैयौँ परियोजनाहरू काङ्ग्रेसकै पालामा सुरु भएको, त्यही काङ्ग्रेसकै पालामा सुरु भएको र निर्माण भएको पुल थियो तनहुँको। त्यसैले प्रश्न पुलको थिएन, प्रवृत्तिको हो। फेरि म दोहोऱ्याउँछु, प्रश्न पुलको होइन, प्रवृत्तिको हो। प्रश्न एउटा घटनाको होइन, सरकारको चरित्रको हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट यो घटनालाई नेपाली काङ्ग्रेस पार्टीले गम्भीरतापूर्वक लिएको र यो गम्भीरतापूर्वक लिँदै गर्दा बालुवाटारले चेतेन, सरकारले चेतेन भने नेपाली काङ्ग्रेस पार्टीले संसददेखि सडकसम्म कठोर ढङ्गले आफूलाई उभ्याउने म जानकारी दिन चाहन्छु। रामचन्द्र पौडेल व्यक्तिगत रूपमा उहाँको शालीनता होला, उहाँको एउटा वैचारिकता होला। जुन बेलामा उहाँ नेपाल विद्यार्थी सङ्घको झन्डा बन्दै थियो, केन्द्रीय कारागारको जेलमा उहाँ रहँदै गर्दा आजको कम्युनिस्ट आन्दोलनका नेताहरू झापाको अभियानबाट झापाको आन्दोलनमा उठिसक्नु भएको थिएन। तिनै जेलहरूमा 14-14-15 वर्षसम्म रामचन्द्र पौडेलले गुजार्दै गर्दा कमरेड केपी ओलीले पनि गुजार्नुभयो होला, तर रामचन्द्र पौडेलले त्यो जेल गुजार्दै गर्दाखेरि संसदीय व्यवस्था स्थापनाको लागि गुजार्नु भएको थियो। कमरेड केपी ओलीले त्यही 14 वर्ष जेल गुजार्दै गर्दाखेरि संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने सपनाको लागि गुजार्नु भएको थियो। जुङ्गाको रेखी नबस्दै गरी नबसेको बेलामा कम्युनिस्ट आन्दोलन सुरु गर्ने नेताहरू संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने सपना राख्ने अनि त्यही जुङ्गा चाहिँ फुलिसकेको उमेरमा पुगेपछि त्यही संसदीय व्यवस्थाको सेवा गर्नलाई काङ्ग्रेसले भनेको बाटोमा आउने अनि अन्तत रामचन्द्र पौडेलले या अर्को कुनै नेताले गएर कुनै बाटो या पुल उद्घाटन गर्दै गर्दा व्यवधान खडा गर्ने, यो खालको प्रवृत्ति गम्भीर छ। त्यसैले स्थानीय रूपमा तनहुँको कुन कार्यकर्ताले कुन रूपमा या कुन प्रहरीको जवानले कुन रूपमा व्यवहार गर्नुभयो त्यसलाई भन्दा हामी सरकारको व्यवहारलाई गम्भीरतापूर्वक लिन्छौँ, प्रधानमन्त्रीजीको व्यवहारलाई गम्भीरतापूर्वक लिन्छौँ र नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो खालको गतिविधि गरिएको विषयमा आपत्ति, भर्त्सना र गम्भीर विमति हामी प्रकट गर्न चाहन्छौँ। देशका विभिन्न ठाउँमा साथीहरूले प्रदर्शन गर्नुभएको छ, भोलि पनि यो स्वाभाविक रूपमा हुन्छ र भोलि तनहुँको 11 बजे हुने कार्यक्रमलाई कुनै पनि विघ्न नडाल्नका लागि हामी प्रधानमन्त्रीजीलाई र सरकारलाई, नेपाल सरकारलाई, स्थानीय प्रशासनलाई पनि यहीबाट अपिल र आग्रह हामी गर्न चाहन्छौँ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, हाम्रो मङ्गलबारदेखि शुक्रबारसम्म नियमित रूपमा हुने छारी संवादको कार्यक्रमको 7:15 को समयमा आज मैले तनहुँको घटनाको सन्दर्भमा यहाँहरूको केही समय लिएँ। यहाँहरू समक्ष अब म बिदा लिन्छु र हाम्रा नेता सूचना सञ्चार तथा प्रचार विभागका सदस्य, आजको छारी संवादका प्रस्तोता गोविन्द कोइरालाजीलाई आजको कार्यक्रम अघि बढाउनलाई म आग्रह गर्न चाहन्छु। म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद। नेपाली कांग्रेसका प्रवक्ता एवं सूचना सञ्चार तथा प्रचार विभागका संयोजक आदरणीय विश्वप्रकाश शर्माज्यूलाई आज मात्रै तनहुँको बुल्दीमा भएको दुखद घटनाका विषयमा आफ्नो पार्टीको तर्फबाट महत्त्वपूर्ण विचार राख्नु भएको छ। वास्तवमै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूमाथि भएको घटना भनेको अत्यन्त बर्बर खालको घटना छ। यस घटनाबाट कम्युनिस्टको वास्तविक चरित्र उदाङ्गो भएको छ र यसलाई भर्त्सना गर्नका निमित्त भोलिको कार्यक्रममा सम्पूर्ण काङ्ग्रेसजनहरू तनहुँमा जमघट हुनका लागि अथवा तनहुँली काङ्ग्रेसहरू जमघट हुनका लागि हामी हार्दिक निवेदन गर्न चाहन्छौँ। र आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवस अथवा डिसेम्बर 2, यो दिवस सन् 1949 देखि नै मनाउँदै आइएको छ। संयुक्त राष्ट्रसङ्घ र यसका सदस्य राष्ट्रहरू र लगायतका अन्य सङ्घ संस्थाहरूले पनि यसलाई विश्वभरि यसरी नै मनाउने गर्ने गर्दछन्। संसारभर करिब 41 लाख श्रमिकलाई जबरजस्ती जोखिमको काममा लगाएको अन्तर्राष्ट्रिय श्रम सङ्गठन अथवा आइएलओको तथ्याङ्क रहेको छ। नेपालमा चन्द्र शमशेरले करिब 94 वर्ष अगाडि अथवा 1983मा दास प्रथाको उन्मूलनको घोषणा गरेका थिए। तर पनि विभिन्न नामबाट दासताको एउटा अवशेषहरू नेपालमा रहिराखे, जस्तो कमैया हुन सक्छ, बुकही, कमलरी, हलिया, हरवा चरवा लगायत शारीरिक र मानसिक रूपमा कुनै पराधीन हुनुपर्ने परिस्थितिका विभिन्न अवयवहरू पनि नेपाली समाजमा देखिँदै आएको थियो। उसो त सन् 1926 सेप्टेम्बरको 25मा दासहरूको ओसार पसार अन्त्य गर्न दासत्वको उन्मूलन महासन्धिमा जेनेभामा हस्ताक्षर गर्ने काम सम्पन्न भइसकेको थियो। यस क्रममा 1953मा त्यसको उपलेख र 1956मा आएर सामाजिक तथा आर्थिक तथा सामाजिक समितिकोमा जुन सर्वाधिकार सम्पन्न प्रतिनिधिहरू हुन्छन् त्यो प्रतिनिधिहरूले नै यस विषयमा फेरि अर्को महासन्धि, पूरक महासन्धि ल्याउने काम पनि सम्पन्न भएको थियो। वास्तवमा संसारमा उपनिवेशको जुन बनाउने क्रम व्यापक रूपमा बढ्दै गयो त्यसले दासत्व प्रथालाई मौलाउने अवसर प्रदान गर्यो। अफ्रिकाका विभिन्न भूभागबाट मानिसहरूलाई ओसारेर दास बनाएर जबरजस्ती रूपमा सिक्रीले बाँधेर बेलायत, अमेरिका लगायतका विभिन्न देशहरूका सहरी क्षेत्रमा बिक्रीका लागि लैजाने, पशुलाई जस्तै काममा लगाउने र बजारमा बाँधेर बिक्री गरिने जुन परम्परा थियो पश्चिमा मुलुकहरूमा देखिन्थ्यो। स्मरण रहोस्, ग्रिसको एरिना युद्ध मैदानमा अर्थात् रण मैदानमा नमरुन्जेलसम्म हृदय विदारक लडाइँ परापूर्वकालमा एक हुने र चाहिँ अर्को परापूर्वकालमा एक राज्यले अर्को राज्यलाई जितिसकेपछि त्यस राज्यका जनतालाई दास बनाउने प्रचलन त्यति बेला थियो। नेपालको सन्दर्भको कुरा अगाडि मैले निवेदन गरेँ, यहाँनिर के स्मरण गर्नुपर्ने हुन्छ भने चन्द्र शमशेरको पालामा दास प्रथाको उन्मूलन भए पनि त्यसका अवशेष रहिराखे। जब बीपी कोइराला 2016 सालमा प्रधानमन्त्री हुनुभयो, यो दास प्रथालाई मलजल गर्ने काममा चाहिँ वीरता प्रथाले चाहिँ निकै मद्दत गरिराखेको थियो। वीरता प्रथा उन्मूलनको लागि वीरता प्रथा उन्मूलन ऐन 16 सालमा ल्याउने काम भयो बीपी कोइरालाको पालामा नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारले त्यो सम्पन्न गरेको थियो। भने 47 सालमा आइपुग्दा कृष्णप्रसाद भट्टराईको नेतृत्वको सरकारले जुन संविधान ल्यायो त्यसले जुन छुवाछुतदेखि लिएर यो किसिमको असमानतापूर्ण व्यवहारको विषयमा चाहिँ संविधान त त्यसलाई अधिकार प्रत्याभूत गर्ने काम गरेको थियो भने 2057 सालमा आइपुग्दा शेरबहादुर देउवा, हालका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले कमैयाहरूलाई मुक्ति प्रदान गर्नको लागि घोषणा गर्ने कामहरू गरेको थियो। यस प्रक्रियाबाट नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेका नेताहरूको नेतृत्वमा रहेको सरकारले विशिष्ट कामहरू गरेको देखिन्छ। दासहरूको उन्मूलनका सवालमा भने 2070 सालमा आइपुग्दा तात्कालीन नेपाली काङ्ग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा रहेको सरकारले यसरी नै हलियाहरूको उन्मूलनको विषयमा मन्त्री परिषदबाट विशेष निर्णय 3 वर्ष योजना पारित गर्न पनि सफल भएको थियो। यस विषयमा नेपाली कङ्ग्रेसले दास प्रथाको उन्मूलनका लागि, अन्त्यका लागि, विभिन्न अवशेषहरूलाई समाप्त पार्नको लागि विशिष्ट काम गरेको कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। यति बेला यसै विषयमा छलफल गर्नको लागि आज अन्तर्राष्ट्रिय दासता उन्मूलन दिवसको अवसरमा यस विषयमा छलफल गर्नको लागि हामी दासता उन्मूलनमा नेपाली कङ्ग्रेसको योगदान शीर्षक लिएर यहाँहरूको बिचमा आएका छौँ भने हाम्रो बिचमा नेपाल लुम्बिनी प्रदेश सभा सदस्य एवं नेपाल सरकारका पूर्व राज्य मन्त्री दिल्ली बहादुर चौधरी हाम्रो बिचमा हुनुहुन्छ। दिल्ली बहादुर चौधरीजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद गोविन्दजी।
त्यसै गरी हाम्रो बिचमा सुदूरपश्चिम प्रदेश सभाका सांसद एवं वादी महिला मात्र नभएर सिङ्गो महिला जमातको लागि प्रेरणाको स्रोत बन्नुभएकी उमा वादी यहाँ हुनुहुन्छ। म उमा वादीलाई यहाँ स्वागत गर्न चाहन्छु। म्युट भएको छ हजुरको, म्युट भएको छ, आवाज आएन। म सुरुमा यस विषयमा छलफल गर्नको लागि दिल्ली चौधरीसँग जान चाहन्छु। दिल्ली चौधरी, सुनिराख्नु भएको छ मलाई?
जय नेपाल, जय नेपाल।
सुन्दैछु गोविन्दजी।
जय नेपाल। यो कमैया बुक्रै कमलरी प्रथा भन्नाले खासमा के हो? यसको एकदम इन्टेन्स यसको व्याख्या के हुन सक्छ बताइदिन सक्नुहुन्छ?
धन्यवाद गोविन्दजी। त्यो पश्चिम नेपालमा खास गरेर दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरमा कमलरी, बुकरही र कमैया प्रथा जुन थियो त्यो एक किसिमको बन्धुवा मजदुर थियो। तपाईँको धेरै वर्ष पहिलेबाट चलिआएको एउटा परम्परागत, तपाईँको एउटा परिवारले मैले कमैया किन्नु पर्यो भने माघीमा एउटा परिवारलाई किन्ने र अर्को कमैयालाई बेच्ने प्रथालाई नै हामीले कमैया प्रथा भन्ने जान्दथ्यौँ। र कमैया आन्दोलन हुने बेलामा धेरै किसानहरूले बैङ्कबाट लोन लिएर कमैया किनेको भन्ने पनि हामीले सुन्यौँ। उहाँहरूबाट सुन्दा दुःख पनि लाग्यो, किनभने मान्छेले मान्छेलाई किन्नु भनेको तपाईँको निकै दुःखद कुरा हो। र त्यो बेलामा थारूहरू एउटा सोझो जातिको नाताले उनीहरू कुन लिखित भए पनि अलिखित भए पनि तेरो यति लोन छ भनिसकेपछि त्यसैलाई नै मान्यता दिएर एकले अर्कोलाई किनबेच गर्ने एक किसिमको सिलेबरी अथवा दासत्व प्रथालाई नै हामीले कमैया भन्ने गर्थ्यौँ र गर्दथ्यौँ भन्नु पर्यो। अहिले त अब त्यो अन्त्य भइसकेको छ र त्यसलाई अन्त्यको लागि जुन नेपाल के अरे त्यो के अरे नेपाली काङ्ग्रेसको सरकारले जुन पहल गर्यो र डिक्लेयर गर्यो, त्यो चाहिँ 2000 के अरे 57 सालमा हजुर त्योलाई कमैया प्रथा त्यसरी नै सुरु भएको थियो र त्यसको सबभन्दा ठुलो
के थारू समुदायमा मात्रै खालको यो कमैया कमलरीको प्रथा छ कि अन्य समुदायमा पनि यो जोडिएको छ?
98% चाहिँ कमैया प्रथा चाहिँ 98% थारू समुदायको मान्छेहरू थिए, 2% चाहिँ बाहिरको साथीहरू पनि हुनुहुन्थ्यो।
भनेपछि यो हलिया हरवा चरवा प्रथा भन्नाले कसरी चाहिँ व्याख्या गर्नुहुन्छ?
यस्तो छ तपाईँको कमैया प्रथा जस्तै दलितहरू बर्ता हुने डडेलधुरा, डोटी, आछाम, बैतडीतिर चाहिँ हलिया प्रथा जो धेरै जसो हाम्रो दलित उसमा हुने गर्यो। कमैयाको एउटा अवशेष कमैया तराईमा कमैया भयो। पूर्वतिर चाहिँ त्यसैलाई चाहिँ तपाईँको चमार, मुसहर, डुमहरूमा हरुवा चरुवा प्रथाहरू सुरु भएको देखिन्छ। ठाउँ अनुसार फरक प्रथा, फरक विश्लेषणहरू छन् र मैले भने कमैया हलिया प्रथा सुरु, हलिया प्रथा पनि के अरे सुशील कोइरालाकोमा अन्त्य भयो। तर अहिले पनि तपाईँको सिराहा, सप्तरी धेरै लामो हामीसँगै आन्दोलन गऱ्यौँ, तर उहाँहरू अहिलेसम्म पनि मुक्ति पाउनु भएको छैन, सरकारबाट त्यो पाउनु भएको छैन। त्यो भएर अहिले पनि कुनै न कुनै रूपमा नेपालमा तपाईँको बन्धुवा मजदुर प्रथा अझै जीवित रहेको कुरा यहाँलाई जानकारी।
भनेपछि अहिले दिलीजीको भनाइअनुसार चाहिँ कुनै न कुनै नाममा अथवा चाहिँ संज्ञा दिएर यो बधुवा मजदुर राख्ने प्रथा अथवा दासको कुनै न कुनै अवशेष यहाँ जिउँदो छ भनेर भनिराख्नु भएको छ। कि यो तराई भेगमा मात्रै हो कि पहाडी हिमाली क्षेत्रमा पनि छ?
म पूर्वतिरको पहाडी भागमा म जान पाएको छैन, तर अहिले पनि तपाईँको सिराहा, सप्तरी, अब के अरे वीरगन्जसम्ममा त्यो प्रथा देखिन्छ। तपाईँको एउटा कुरा तपाईँले के जानकारी गराउँ भने नेपालको कानुन सुशील के अरे त्यो बेलामा तपाईँले अघि शेरबहादुर देउपाको पालामा कमैया प्रथा अन्त्य भयो भने त्यो बेला प्रधानमन्त्री चाहिँ के अरे गिरिजा बाबु नै हुनुहुन्थ्यो, गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो र कमैया आन्दोलनलाई पूर्ण सहयोग गरेको हरेक पाइलामा पाइला मिलाएको चाहिँ शेरबहादुर देउपा हुनुहुन्थ्यो। त्यो बेला शेरबहादुर देउपा चाहिँ के अरे प्रधानमन्त्री हुनुहुन्न थियो। त्यो मुक्ति गर्ने बेलामा गिरिजा प्रसाद कोइरालाको बारेमा मुक्ति भयो, तर शेरबहादुर देउपा पुरै आन्दोलनमा होमिएको नाताले सबैलाई के लाग्छ भने शेरबहादुर देउपाको पालामा भयो भन्नुहुन्थ्यो। अनि एक दिन शेरबहादुरले भन्नुभयो मेरो पालामा भयो होइन, म त आन्दोलनकारी हुँ। उहाँ के अरे हामी काठमाडौँको के अरे उसमा आन्दोलन गर्ने बेलामा पनि उहाँ हामीसँगै हुनुहुन्थ्यो, धनगढीको आन्दोलनमा पनि सँगै हुनुहुन्थ्यो, नेपालगञ्जको आन्दोलनमा पनि सँगै हुनुहुन्थ्यो। त्यो हुनाले शेरबहादुर देउपा आन्दोलनलाई साथ दिइराख्नु भएको थियो। तर त्यो बेलाको प्रधानमन्त्री चाहिँ गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो र गिरिजा प्रसाद कोइरालाको पालामा मुक्ति भएको थियो।
एकदमै दिलीजी, यसमा म पूरक प्रश्न।
र अर्को तपाईँलाई एउटा कुरा अर्को कुरा पनि सम्झना गराउँ, नेपालमा तपाईँको संविधानमा चाहिँ के अरे यो बन्धुवा राख्न नपाइने भन्ने थियो, तर नेपालको कानुनले जब हामीले कमैया आन्दोलन सुरु गऱ्यौँ, कमैया आन्दोलन सुरु गरिसकेपछि के अरे कुनै पनि कानुनले कमैया के अरे त्यो निवेदन दिने ठाउँ थिएन र त्यो तपाईँको पहिलो कानुन थियो जो गिरिजा प्रसाद कोइरालाको लगतै शेरबहादुर देउपाले ल्याउनु भयो, बन्धुवा मजदुर कानुन भनेर कमैया कानुन। त त्यो कानुनले चाहिँ 5वटा जिल्लालाई मात्रै छोयो, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई मात्रै छोयो। एवं तपाईँको कपिलवस्तु, नवलपरासी र रूपन्देही त्यही खालको कमैयाहरूलाई चाहिँ छोएन। र त्यो